प्याक गर्ने र ट्याग गर्नेको आधारमा केपी ओलीले जित्नुहुन्छ। होइन तपाईँको सिङ्गल सिङ्गल उसमा जाने हो भने त समीर तामाङले जित्नुहुन्छ। होइन तपाईँको ढुवाङै चेन्ज गर्ने, मतपत्रै अरू चेन्ज गर्ने हो भने चाहिँ बालेनले जित्छ। काठमाडौँ उपत्यकालाई त प्रभाव पार्यो पार्यो, अब तपाईँको पुरै देशलाई पनि उहाँको तपाईँको चाहिँ अहिले त सामाजिक सञ्जालबाट छ्यापछ्याप्ती छ।
सिङ्गो देशलाई नै। हो।
त्यस कारणले गर्दाखेरि जति पनि तपाईँको चाहिँ माटोलाई भोट हाल्नुपर्छ भन्ने त त्यसै प्रभावित हुनुभयो। यो विषयमा चाहिँ के हो त, श्रम संस्कृति पार्टी अथवा माटो चुनाव चिन्ह लिएर आएको हर्कजीको भनाइ चाहिँ के हो भन्ने सवालमा त्यहाँ तपाईँको अन्यलमा रहेका जति पनि छन् नि कुनलाई भोट दिउँ भन्नेहरूलाई पनि एउटा प्रभावमा पार्नुभयो।
ए, दुविधा रहेको मासलाई अब स्पष्ट हुने।
एकदम यो चाहिँ राष्ट्रवादी रहेछ है। वास्तवमा साँच्चै भन्यो भने माटो चुनाव चिन्हलाई चाहिँ भोट दियो भनेदेखि यो देश र जनताको भविष्य चाहिँ सुनिश्चित गर्ने रहेछ भन्ने खालको चाहिँ एउटा आभास दिलाउनु भयो, अनुभूत भयो क्या जनतामा पनि।
के छ त अनि हर्क साम्पाङ कस्तो नेता हो भन्नुहोस् त तपाईँले?
हर्क साम्पाङ कस्तो भनेदेखि अब तपाईँको चाहिँ यो चिप्लोमेसी नभएको, डिप्लोमेसी कम भएको, खरो होइन, कतिलाई रुखो पनि लाग्दो होला, तर सत्य र तथ्यमा आधारित भएर बोल्ने व्यक्ति हो।
चिप्ले मेसी भनेको गुलाम गर्न नजान्ने भन्नु खोज्नु, सिधा सिधा बोलिदिने होइन, मन लागेको कुरा फ्याटे भनिदिने, चाकडी गर्न नजान्ने।
सलामी मलामी गुलामीमा छैन, सिधा जे देख्यो ठ्याक्कै कन्ट्रोल गरेर बोल्नुपर्ने कुराहरूलाई पनि एउटा डिप्लोमेट्स तरिकाले लानुपर्ने, रणनीतिक हिसाबले लानुपर्ने, कार्यनीतिक हिसाबले लानुपर्ने, त्यो नभएर फ्याट फ्याट भनिदिने।
यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष देवराज लामा हुनुहुन्छ। उहाँ वैज्ञानिक पनि हुनुहुन्छ र एक ढङ्गले अनुसन्धानकर्ता पनि हुनुहुन्छ। देवराज सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
भन्दा भन्दै प्रतिनिधि सभाको निर्वाचन अब दिन होइन केही घन्टा भन्नुपर्ने अवस्था आउन लाग्यो होइन, 2-3 दिन 3-4 दिन मात्रै बाँकी छ।
हजुर हजुर,
कस्तो छ श्रम संस्कृति पार्टीको तयारी? अब तपाईँले कसरी हेरिराख्नु भएको छ, तपाईँ खटिराख्नु भएको छ होइन, के भन्नुहुन्छ?
खटिरहेको छौँ, जे होस् राम्रै छ, माहौल बनिरहेछ। जुन हामीले छोटो समयमा पनि एकदमै अलिकति कस्तो भनेदेखि एकदम रसली तपाईँको नि भ्याइ नभ्याइ तरिकाले हामीले उम्मेदवारहरू पनि तयार गऱ्यौँ र उम्मेदवारहरू अहिले चाहिँ तपाईँको चुनावी माहौलमा चुनाव प्रचार प्रसारमा जसरी लागिरहनु भएको छ एकदम युक्त स्तरमा छ र सङ्गठन पनि बढिरहेछ।
हो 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 हो
जस्तो हिजो मात्रै देख्नुभयो तपाईँको काठमाडौँको र्याली होइन, एकदम छोटो समयमा होइन, तपाईँको थोरै थोरै समय लिएर अध्यक्ष आउनुभएको थियो।
हो हो शनिबारको र्याली हो हो ठुलो मास उतार्नुभयो होइन शनिबार।
राम्रो तपाईँको चाहिँ जति पनि तपाईँको जनता चाहिँ माटोमा चाहिँ भोट हाल्नुपर्छ भनेर अर्थात् श्रम संस्कृति पार्टीलाई माया गरेर हर्कजीको तपाईँको चाहिँ भाषण मात्रै होइन कि अब आउने नयाँ रणनीतिका साथमा चाहिँ चुनावमा कसरी जिताउने, आफ्नो जति पनि तपाईँको संविधान यो उसमा चाहिँ तपाईँको चाहिँ भोलि संविधान तपाईँको संशोधन गर्नको लागि अथवा नीति नियम बनाउने ठाउँमा प्रतिनिधि सभामा पुर्याउनको लागि उहाँले जुन भाषण गर्नुभयो अत्याधिक राम्रो थियो र धेरैले त्यो जुन आशा गरेको भन्दा पनि राम्रो गरिदिनु भयो उहाँले।
हो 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 मान्छे पार्टी अध्यक्ष हर्क साम्पाङले उपत्यकाको मुटुमा ललितपुरमा जुन कार्यक्रम गर्नुभयो, जावलाखेलमा गर्नुभयो, त्यसले भनेपछि राजधानीवासी समग्र काठमाडौँ उपत्यका नै एउटा मुटु हल्लाउने गरी उहाँले त्यो भाषणले त्यो प्रभाव पार्यो होइन, सकारात्मक प्रभाव पार्यो
हजुर, जाउला खेलमा। हजुर हजुर हजुर, तपाईँको काठमाडौँ उपत्यकालाई त प्रभाव पार्यो पार्यो, अब तपाईँको पुरै देशलाई पनि उहाँको तपाईँको चाहिँ अहिले त सामाजिक सञ्जालबाट छ्यापछ्याप्ती छ।
सिङ्गो देशलाई नै। हो हो
त्यस कारणले गर्दाखेरि जति पनि तपाईँको चाहिँ माटोलाई भोट हाल्नुपर्छ भन्ने त त्यसै प्रभावित हुनुभयो। यो विषयमा चाहिँ के हो त, श्रम संस्कृति पार्टी अथवा माटो चुनाव चिन्ह लिएर आएको हर्कजीको भनाइ चाहिँ के हो भन्ने सवालमा त्यहाँ तपाईँको अन्यलमा रहेका जति पनि छन् नि कुनलाई भोट दिउँ भन्नेहरूलाई पनि एउटा प्रभावमा पार्नुभयो।
ए, दुविधा रहेको मासलाई अब स्पष्ट हुने।
एकदम यो चाहिँ राष्ट्रवादी रहेछ है। वास्तवमा साँच्चै भन्यो भने माटो चुनाव चिन्हलाई चाहिँ भोट दियो भनेदेखि यो देश र जनताको भविष्य चाहिँ सुनिश्चित गर्ने रहेछ भन्ने खालको चाहिँ एउटा आभास दिलाउनु भयो, अनुभूत भयो क्या जनतामा पनि।
के छ त अनि राम्रै परिणाम आउँछ त संस्कृति पार्टी?
राम्रै आउँछ। अब तपाईँको चाहिँ थोरै समयमा यस्तो
बहुमत भन्नुहुन्छ, तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ मै हो प्रधानमन्त्री भन्नुहुन्छ, तर कतिपयले पनि चाहिँ मै हो प्रधानमन्त्री भन्ने त्यो वाचाल प्रवृत्तिलाई चाहिँ फेरि मन पराउनु भएको छैन।
यस्तो
फेरि
यस्तो चुनाव लड्दै गरेको
हाम्रै पार्टीको बहुमत आउँछ, मै हो प्रधानमन्त्री, अबको सरकारको नेतृत्व संसद पार्टीले गर्छ भन्नुभएको छ उहाँले।
यसरी हामीले हेर्नुपर्छ। कुनै पनि तपाईँको चाहिँ यो चुनावमा भाग लिने उम्मेदवारले उसले भलै तपाईँको चाहिँ जमानत जफतै हुने भए पनि म जित्छु त भन्छ नि त, होइन मैले जित्छु, मलाई कसैले पनि भन्दैन, मैले सुनेकै छुइनँ।
हो ओहो, जानी जानी हार्छु भनेर त को लड्छ होइन? ओहो
अनि त्यस कारणले हिजो म लड्दै गर्दा पनि मैले पनि भने, पछि प्याक गर्नु पर्यो होइन, आफ्नो ठाउँमा छ।
हो हो
तथापि के भनेदेखि बहुमत कसैको पनि आउँदैन, कुनै पार्टीको आउँदैन, किनभने यो एक किसिमको भोलि गठबन्धन र तटबन्धनबाट जाने हो र यो तपाईँको चुनावले एउटा निकास पनि दिँदैन, द्वन्द्वमा लान्छ।
ए चुनावले निकास दिँदैन?
बरु यो मैले देखेको चाहिँ अहिले भोलि यो सञ्चालितहरूले तपाईँको चाहिँ जुन चुनावी माहौल बनाएको छ नि, चुनाव हुनुपर्छ भनेर चाहिँ जुन खालको लाद दिएको छ नि, त्यसलाई सरर हेर्ने भने भोलि तपाईँको चाहिँ यहाँ सञ्चालितहरूको चाहिँ यहाँ चाहिँ विभिन्न सैन्य क्याम्पहरू पनि खडा हुने सक्ने चाहिँ सम्भावना छ।
ए
त्यो तपाईँको छिमेकी राष्ट्रहरूले पनि बुझिरहनु भएको होला, अझ राम्रोसँग बुझ्नुपर्छ। र यहाँका राष्ट्रवादी शक्तिहरू र बुद्धिजीवीहरू, म एउटा तपाईँको साइन्टिस्टको नाताले, राजनीतिक विश्लेषकको नाताले पनि म के भन्न चाहन्छु भने साँच्चै यो देशको चाहिँ बुद्धिजीवीहरू चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रति गहिरै उसमा चाहिँ हेर्नुभएको छ, मनन गर्नुभएको छ, चिन्तन गर्नुभएको छ भने एकपल्ट सोच्नुहोस्, राष्ट्र कुन अवस्थामा छ, देश कुन अवस्थामा छ।
ओहो
भोलि तपाईँको चाहिँ यो राष्ट्र चाहिँ, यो देश चाहिँ तपाईँको भर्खलोमा जानुबाट जोगाउनुको लागि यहाँको बुद्धिजीवीहरूको ठुलो हात हुन्छ।
ओहो
त्यस कारणले खुलेरै लाग्नुपर्ने अवस्था आइसकेको छ। म त के भन्छु भनेदेखि भोलि त्यस्तो तपाईँको भर्खलोमा जाने, आर्थिक तपाईँको चाहिँ भार चाहिँ झन् तपाईँको चाहिँ एकदम बढेर जाने, आर्थिक सङ्कटमै पर्ने खालको र तपाईँको चाहिँ राष्ट्रलाई नै अप्ठ्यारो पर्ने सङ्कटमा लान्छ भनेदेखि बरु चुनाव नगरेर तपाईँको चाहिँ बरु स्थगित गरेर अब तपाईँको चाहिँ बरु तपाईँ चुनाव सार्ने कि अथवा तपाईँको संसदै पुनर्स्थापना गर्नु पनि राम्रो हुन्छ।
ए तपाईँ संसद पुनर्स्थापना पक्षमा अहिले आएर
होइन यो खालको तपाईँ भोलि तपाईँ राष्ट्रलाई अप्ठ्यारोमा पर्छ,
दीर्घकालीन द्वन्द्वमा लाने अवस्था आउनुभन्दा भन्न खोज्नुभयो?
भोलि द्वन्द्वमा यो देशलाई फसाउनुभन्दा त कमसेकम तपाईँको चाहिँ संसद पुनर्स्थापना हुँदाखेरि तपाईँको त्यो खालको त तपाईँको चाहिँ समस्याहरू चाहिँ तपाईँको त्यसरी चाहिँ एउटा दूरदर्शी नेतामा त दूरदर्शी पनि चाहिन्छ नि त, होइन, फरसाइटेड हुनु पऱ्यो नि त, भिजन मिसन डेस्टिनेसन भएको नेता हुनु पऱ्यो नि त, दूरदर्शी त एकदमै चाहिन्छ।
हो, दूरदर्शिता चाहिन्छ। हो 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 हो,
त्यस कारणले गर्दा हो त्यो आकलन गरेर आजभन्दा तपाईँको चाहिँ 20 वर्ष मात्रै होइन कि 50 अथवा 100 वर्षसम्म चाहिँ त्यसको चाहिँ असर पर्ने खालको चाहिँ दूरदर्शी यस।
पछिसम्मको समयको आकलन गरेर त्यो देखेर काम गर्नु पर्यो, त्यही अनुसारको सुदूर भविष्य देख्न सक्नुपर्छ। हो,
त्यस कारणले गर्दाखेरि त्यो मानेमा मैले भन्न खोजेको होइन भने त के हो र, यो चुनाव भने त यो निर्वाचन आवधिको हो, आउने जाने हुन्छ र लोकतन्त्रको मापदण्ड पनि हो।
आउँछ जान्छ, यो आवधिक निर्वाचन हो होइन, अहिले नभए केही समय त भयो।
म चुनावको विरोधी होइन, तर सबैलाई खुस बनाएर क्या, कम्तीमा सबै जनता, सबै पार्टी, सबै पक्षलाई खुस बनाएर चुनाव गराएको थियो भने चाहिँ के हुन्थ्यो भने राम्रो हुन्थ्यो क्या, राष्ट्रिय उत्सव हुन्थ्यो नि त।
हजुर, होइन, पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गतेभन्दा अघिल्लो दिन 6 गते, तर 7 गतेकै अब भनौँ न प्रजातन्त्र दिवसकै अवसरलाई उपयोग गर्दै अथवा पूर्व सन्ध्यामा उहाँले जुन वक्तव्य निकाल्नुभयो नि, भिडियो सन्देश जारी गर्नुभयो भने निर्वाचन मात्रै समाधान होइन, सर्वपक्षीय सहमति गरौँ, देशलाई निकास दिउँ, तर सर्वपक्षीय सहमति बिना चुनावले मात्रै देशलाई निकास दिँदैन भन्ने हिसाबको कुरा गर्नु, त्यसमा तपाईँको पनि केही न केही समर्थन हो?
हो होइन, यसो हो, उहाँले देखेर जनताको लागि सोचेर जुन दीर्घकालीन भोलिको असरहरूलाई चाहिँ त्यो आकलन गरेर चाहिँ भन्नुभएको भने त त्यो त सकारात्मक कुरा हो नि।
आकलन गरेर।
अब यसो भनिरहँदाखेरि चाहिँ यी राजावादीले उठाएका मुद्दाहरूमा समर्थन गर्यो होइन, हामी त तपाईँको त गणतन्त्रमा पनि जनताको गणतन्त्र, जनताले महसुस हुने गणतन्त्र चाहिन्छ भन्ने हामी हो नि। त्यस कारणले तर मैले भनेको भोलि तपाईँको चाहिँ यो देश नै भर्खलोमा पुग्ने भयो, सङ्कट आउने भयो, देश र जनतालाई नै अप्ठ्यारो परिस्थितिमा आउने भयो र यो चुनावले गर्दा भोलि चाहिँ तपाईँको द्वन्द्वमा जाने हुनुभन्दा जानुभन्दा त बरु नहुनु राम्रो हो नि त, होइन।
होइन, तपाईँ के हो हो
सर्वपक्षीय हुन्छ कि सर्वदलीय तपाईँको मिटिङ गरेर, अहिले पनि तपाईँको साँच्चै भन्ने हो भने प्रधानमन्त्रीले तपाईँको सर्वदलीय मिटिङ राखेर अनि सर्वपक्षलाई तपाईँको राखेर चाहिँ के गर्दा राम्रो हुन्छ, बेटर कुन बेटर हो त?
हो हो हो
उहाँ प्रधानमन्त्री हो, यो 21 गतेभन्दा निर्वाचन पछाडि त उहाँ त रहनुहुन्न, तर यस्तो निर्णय गरेर जानुहोस् कि तपाईँको चाहिँ सारा नेपाली जनताले सम्झिरहन्।
हो
पहिलो त तपाईँको चाहिँ महिलामा पहिलो प्रधानमन्त्री भनेर तपाईँले इतिहासमा नाम दर्ज गर्नुभएको छ, तस्बिर झुन्ड्याउनु भएको छ, साथसाथै निर्णय पनि त्यस्तो गर्नुहोस् कि ऐतिहासिक बनोस्, होइन।
हो हो
जुन बेला तपाईँको चाहिँ यो निर्णय चाहिँ एकदमै सही गर्नुभयो है उहाँले भन्ने खालको हुनु पऱ्यो नि त।
हो हो हो
सबैलाई चाहिँ बोलाएर चाहिँ तपाईँको जस्तो भनौँ न तपाईँको चाहिँ हो, यो लोकतन्त्रमा तपाईँको संसदीय व्यवस्थामा तपाईँको के हुन्छ भने दल टुटफुट हुनु स्वाभाविक हो।
हो
तर चुनावमा भाग लिने वातावरण बनाउनु पर्थ्यो। कतिले बन्द सूची समानुपातिको सूची नै बुझाउन पाएन, कतिले भाग लिने चाहिँ अवस्था नै बनाइदिएन, कति त्यो वातावरण बनाइदिनु पर्यो नि त।
ओहो
जस्तो हामी पनि तपाईँको चाहिँ अब तपाईँको जेनजी आन्दोलन पछाडि नै तपाईँको चाहिँ पार्टी दर्ता गरेको, हाम्रो सङ्गठनै बनाउन पाइरहेको थिएनौँ, अलिकति समय त चाहिन्थ्यो नि त।
ओहो
त्यस हतारो भयो, हतारो भएपछि हतपतको काम लतपत भन्छ नि, भोलि लतपत भयो।
त्यो हतारो भयो त्यसो भए।
देशको अस्मितामाथि चाहिँ तपाईँको चाहिँ स्वाधीनतामाथि, सार्वभौम सत्तामाथि, तपाईँको चाहिँ यो चाहिँ राष्ट्रिय अखण्डमाथि होइन आँच आउने खालको काम भयो भने के हुन्छ त्यतिखेर?
ओहो हो।
त्यसलाई हामीले विचार गरेर हेर्दाखेरि पूर्व राजा ज्ञानेन्द्रले भनेको कुरो सही हो।
तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पोलिटिकल स्पेस दिनुपर्छ, राष्ट्र संस्था राख्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ हुनु?
होइन होइन, राज संस्था त होइन नि, उहाँ त नेपाली नागरिक होइन र। उहाँले पनि त तपाईँको चाहिँ सुन्नु न, उहाँ म नागरिक भनेर शिरपेच खोलेर चाहिँ बुझाइसकेपछि उहाँ तपाईँको चाहिँ फेरि राजा बन्नुपर्छ भन्ने त मैले त देखेको छुइनँ।
देश र जनताको चिन्ता गर्न त पाएन होइन?
होला अब तपाईँको चाहिँ उहाँको समर्थकहरूले चाहिँ होइन राजै चाहिन्छ, राजा आऊ देश बचाऊ भन्ला, भिन्दै कुरो हो।
ओहो हो।
तर उहाँमा त्यो देखिएन, उहाँमा भनेको पनि छैन, उहाँमा त्यो राजा हुनुपर्ने गुण पनि त छैन होइन।
उहाँले भन्नुभएको छैन भन्न त होइन? हजुर हो।
मैले त तपाईँको चाहिँ मलाई भन्नुहुन्छ भने तपाईँको चाहिँ एउटै राजामा हुनुपर्ने गुण त तपाईँ मैले अहिलेसम्म देखेँ त अशोक सम्राट मात्रै हो। त्यस्तो बहादुरी हुनु पऱ्यो, त्यो निपुण हुनु पऱ्यो होइन, सदाचारी हुनु पऱ्यो, सबै कुरोबाट चाहिँ हुनु पऱ्यो नि त। त्यो खालको उहाँमा छैन होइन, त्यो खालको साहस र लिडर पनि छैन छैन।
राजा हुन लायक राजा ज्ञानेन्द्र छैन यहाँनिर। अब जस्तो अहिले त
तर एउटा नागरिक भइसकेपछि उहाँले जुन कुरा भन्नुभयो नि, यो तपाईँको स्वतन्त्र रूपले चाहिँ बुझ्ने र निष्पक्ष बुझ्ने हो भनेदेखि उहाँले राम्रो कुरा गर्नुभएको।
ओहो हजुर, यहाँनिर अहिले जस्तो उभारको कुराहरू आइराख्दाखेरि रवि बालेन जहाँ गए त्यहीँ नेकपा एमालेको अध्यक्ष अहिले गुन्डुमा बस्नु भएको छ, त्यहाँ पनि घन्टीमय भयो भन्ने हिसाबले हिजो शनिबार मात्रै रवि बालेन त्यहाँ पुग्दाखेरि, हुन त तपाईँहरूको ललितपुरमा कार्यक्रम थियो जावलाखेलमा, त्यही बाटो भएर रवि लामिछाने हात हल्लाउँदै थिए होइन। उता गुन्डुमा पनि रवि बालेनको त्यो क्रेज हेर्दाखेरि लोभ लाग्दै देखियो। त्यो हिसाब त यो त घन्टीले पो सघा पार्छ क्या भन्छ नि मान्छेले।
यस्तो हो क्या।
त्यतातिर कस्तो कतिको चिन्ता छ तपाईँलाई?
अब तपाईँलाई म भन्छु, यो 51 साल पछाडि तपाईँको चाहिँ यो एमालेबाट माले भयो नि त, फुट्यो नि होइन।
ओहो ओहो ओहो
तपाईँ वामदेवजीहरूको अथवा साना प्रधानहरू हामी पनि त्यहाँ त्यो बेला समर्थित थियौँ माले नै।
ओहो हो।
अनि मालेको तपाईँको माहौल देख्दा नि बाफ्रे सबै मालेले बटर्ने रहेछ भन्ने लाग्थ्यो, त्यस्तो जनसागर थियो क्या।
ए त्यो राष्ट्रियताको मुद्दा उठाएको थियो होइन, त्यो महाकाली सन्धिको विपरीत भनेर,
एमालेको भन्दा राम्रो थियो, एमालेको भन्दा मासहरू राम्रो थियो क्या।
तर भोट त एउटा नै आएन,
लास्टमा अब त्यो बेला त समानुपातिक तपाईँको हेर्नुहोस् है, समानुपातिकको हिसाबले हेर्ने भनेदेखि उहाँ तेस्रो दल हो, तर एउटै सिट जितेन, जिरो भयो, त्यो पनि त हुनसक्छ नि त होइन।
तर एउटा सिट जितेन होइन। ओहो ओहो हो। समानुपातिको भोटको काउन्टै भएन यता प्रत्यक्ष नजित्या भएर है।
अब भिड त तपाईँको त्यो चटकेको
ए भनेपछि राजसभाको भेट पनि त्यो पहिलाको वामदेवको जस्तै हुनसक्छ, 53-54 साल पछाडिको।
हुनसक्छ, चटकेको पनि भिड सुन्नु न, चटकेले पनि राम्रो तरिकाले 4-5 घन्टा गऱ्यो भने नि दसौँ हजार मास बनाउन सक्छ। अनि त्यो चटकेको पछाडि लागेर हिँड्छ र एउटा जादुगरको पछाडि नै चटके चटक जस्तो देखाएको त छ नि होइन।
चटके हो रवि बालेन, रवि बालेन चटके हो उपाध्यक्ष।
रविजी त टेस्टेड हो नि त, उहाँले अनि कसरी नदस्य
ए नयाँ होइन, तपाईँको अध्यक्षले भन्नुभएको जस्तै, हर्क साम्पाङले भने जस्तै रवि लामिछाने नयाँ होइन, राजसभा नयाँ होइन।
होइन होइन। अब तपाईँ नै भन्नुहोस् न, योभन्दा अगाडिको निर्वाचनमा उहाँहरूले 20-21 सिट जितेको होइन, होइन 79मा।
हो 79मा 3-4, 4-5 वर्ष त भइसक्यो पार्टी।
अनि त्यो चुनाव भाग लिइसकेपछि अब नयाँ हुन्छ त, तपाईँ नै भन्नुहोस् न।
ओहो हो
त्यस कारणले उहाँ टेस्टेड हो। र उहाँले के भनेको थियो भने त्यो बेला पनि चुनावमा म यदि हामी सरकारमा गयौँ भनेदेखि भ्रष्टाचारीहरूको डाँडी उफ्री उफ्री नाकको डाँडी भाँच्छु भनेको थियो।
ओहो
कसको भाँच्छु? मैले त अहिलेसम्म कसैको नाक अपरेसन गरेको पनि देखेको छुइनँ, रविले हानेर मेरो नाकै भाँच्यो भनेर पनि देखेको छुइनँ होइन। र अस्ति जेनजीको उसमा पनि तपाईँको चाहिँ यो सरकारले तपाईँको चाहिँ भ्रष्टहरूको नष्ट भनेर जेनजीहरू उफ्रिएको थियो।
हो
अनि त्यो यो सरकारले अब तपाईँको चाहिँ भ्रष्टहरूको कहाँ नष्ट गर्यो त? कुन चाहिँको तपाईँको एकाउन्टहरू त भ्रष्टाचारीहरूको चाहिँ रोकेको छ त? कुन चाहिँलाई जेल हालो त? कुन चाहिँलाई सोधपुछ गर्यो त भन्नुहोस् त? यो सरकार वास्तवमा भन्यो भने राजसभाको सरकार हो होइन, हेर्दा जेनजीको देखिन्छ, अनि राजसभाको त नि गृहमन्त्री राजसभाकै हो, प्रधानमन्त्री पनि राजसभाले बनाएको।
ए राजसभाकै सरकार हो यो? होइन होइन, बालेन शाह अब प्रधानमन्त्री झापा पाँच कसले चुनाव जित्छ भनिदिनुहोस् त।
अब तपाईँको एकदमै फेयर तरिकाले गऱ्यो भने माटो चुनाव चिन्हमा जो उठ्नु भएको छ समीर तामाङ, उहाँले जित्नुहुन्छ।
ए
अब अलिकति दायाँ बायाँ गऱ्यो भने केपी ओलीले जित्छ।
ए
त्योभन्दा नि बढी चाहिँ तपाईँको चाहिँ सेनै लाएर छिमेकी तपाईँको चाहिँ जिल्लाबाट छिमेकी देशबाट पनि यसो हार गुहार गऱ्यो, ढुवाङै चेन्ज गऱ्यो भने बालेनले जित्छ।
ए
यो स्वाभाविक हो।
बालेन प्रधानमन्त्री बन्छ कि बन्दैन तपाईँको नजरमा?
हजुर,
बालेन प्रधानमन्त्री बन्न योग्य छ कि छैन, अथवा बालेन शाह प्रधानमन्त्री बन्छन् अब?
आधार चाहिँ के? आधार चाहिँ के? पहिलो कुरो प्रधानमन्त्री हुनलाई त तपाईँको चाहिँ जनतासँग चाहिँ सामिप्य हुनु पर्यो नि त, एकाकार हुनु पर्यो नि त।
छैन, त्यस्तो छैन बालेन।
तपाईँको चाहिँ उहाँ तपाईँको चाहिँ बरु यो पूर्व राजालाई भेट्न सजिलो थियो होला राजा हुँदाखेरि, यिनलाई भेट्न त्यति गाह्रो भएछ क्या। अनि सुकुम्बासीहरूको तपाईँ बस्ती उठाइदिने, ध्वजन लाउने, अनि तपाईँको चाहिँ फुटपाथको चाहिँ सबै व्यापारीहरूलाई चाहिँ तपाईँको चाहिँ खाली गराउने, वैकल्पिक तपाईँको चाहिँ व्यवस्थै नगरिकन सहकारी डुबेको त्यो हो नि त।
होइन, अहिले त लालपूर्जा बाँड्छु भन्दै हिँडिरह नि त। अनि
अनि सहकारी सोरसार गरेर चाहिँ अनि कुम्ल्याउनेहरू त्यही पार्टीमा चाहिँ होला त होइन। त्यो त तपाईँ अदालतमा त विचाराधीन मुद्दामा होला नि त होइन। त्यस कारणले गर्दाखेरि यी तपाईँको चाहिँ हिजो बनेर टेस्टेड भइसकेर फेरि पनि पत्याउने भने त जसरी पुरानो दललाई नि नेपाली जनताले पटक पटक ढाँट्दा पनि भमको खेती गर्दा पनि पत्याइरहेछ नि, अब त्यही निरन्तरलाई चाहिँ अब रविजीले भनेको भन्ने भिन्दै कुरो हो। रासोपाले भन्छ भने अब भन्नु हाम्रो केही पनि छैन, आउँदैन, कसैको आउँदैन भन्नुहोस्, कसैको आउँदैन, लेखेर राख्नुहोस्।
राजसभाको बहुमत आउँछ आउँदैन तपाईँलाई के लाग्छ? कसैको आउँदैन बहुमत? बालेन शाहले चुनाव पनि जित्दैन नि तपाईँको नजरमा?
होइन, मैले भनिनँ सेनाको घेराबन्दी, सेनाको घेराबन्दीबाट चाहिँ अब त्यो त्यहाँ चाहिँ कुनै पनि पार्टीको जनप्रतिनिधिहरू अथवा त्यहाँ सदस्यहरू नै जान नपाउने र सेनाले नै जिम्मा लिन्छ भनेदेखि यहाँ तपाईँको बहुमत होइन दुई तिहाई पनि ल्याइदिन्छ, किन सबै उनीहरूको हातमा हुन्छ होइन।
त्यो आशंका चाहिँ जन्मिन्छ होइन?
एकदम एकदम एकदम।
अहिले सेनाको ओभरअल कमान्ड नै सेनाले लिने भनिरहेछ।
तर तपाईँको एकदम एकदम फेयरमा गर्ने भनेदेखि, निष्पक्ष धाँधली रहित गर्ने भनेदेखि यो कसैको बहुमत आउँदैन।
अनि त्यहाँ त
अब बहुमत आउँछ भने त सबैले बोल्छन् नि, अब के हो र।
नेकपा उम्मेदवार रञ्जित तामाङ पनि त्यत्तिकै लोकप्रिय छन् त होइन त्यहाँ झापा 5मा?
हजुर हजुर, राम्रै छ।
अनि रञ्जित तामाङको के छ सम्भावना छैन उनको?
होइन होइन, यसो हो नि त, थोर बहुत त सबैले ल्याउँछ नि त। आफ्नो आफ्नो तपाईँको चाहिँ कमिटी छ, समिति छ होइन।
ओहो, सङ्गठन छ होइन?
त्यहाँ अब जहाँसम्म लाग्छ मलाई ती साथीहरू चाहिँ सबै केपी ओलीले नै भित्री रूपमा प्याक गर्न सक्छ।
ए
प्याक गर्ने र ट्याग गर्नेको आधारमा केपी ओलीले जित्नुहुन्छ, होइन तपाईँको सिङ्गल सिङ्गल उसमा जाने हो भने त समीर तामाङले जित्नुहुन्छ, होइन तपाईँको ढुवाङै चेन्ज गर्ने, मतपत्रै अरू चेन्ज गर्ने हो भने चाहिँ बालेनले जित्छ होइन।
ल एक एक लाइनमा भन्नुहोस् त, रवि लामिछाने कस्तो नेता हो?
अब तपाईँको चाहिँ सर हेर्ने हो भने अब हिजोसम्म चाहिँ अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको चाहिँ यो Buddha was born in Nepal भन्ने सवालसम्म चाहिँ ठिकै हो, एउटा सञ्चारकर्मी पनि हो, सञ्चारकर्मीमा राम्रो तपाईँको चाहिँ एउटा चाहिँ प्रोफेसनल भएर नि काम गर्नुभयो।
ए
तर राजनीतिकमा आएपछि छलछाम ढाँट यो छलकपट भमको खेतीमा उहाँ पनि लाग्नुभएको छ।
ए
त्यस कारणले गर्दाखेरि यो राष्ट्र हाँक्ने लायकको नेता होइन।
ए मान्छे असफल नेता हो रवि लामिछाने राजनीतिमा चाहिँ।
असफल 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 असफल।
बालेन शाह।
तपाईँको चाहिँ
ए रवि लामिछाने बारेमा केही भन्नुहुन्छ? भन्नु सकिन्छ?
यस्तो छ, अब कथनी र करनीमा फरकता छ। पुरानो पार्टी र यिनमा केही फरकै छैन, देख्नु भएन।
केही छैन,
अब तपाईँको चाहिँ हो, अब उहाँले भन्नु होला एआईले भने मेरो अमेरिकामा बाराक ओबामाले 80 लाख खाइदियो भन्नेसम्म आएछ। अब तपाईँको चाहिँ त्यहाँको पूर्व राष्ट्रपतिले त्यस्तोसम्म हुन्छ त?
त्यो त यही होला त्यो।
त्यस्तो होइन, एआई भने पनि जे भन्नुहोस् न, अहिले त जसले अब सिधै बोलेको कुरो अलिकति दायाँ बायाँ हुने बित्तिकै एआई भन्छ नि होइन।
हो
आशिकाजीले त्यो धादिङमा बोलेकोलाई नि एआई भनिदिन्छ नि, के भएर भन्नु सजिलो छ क्या।
हो। होइन, आशिकाले के बोल्या हो त्यो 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 आशिकाले बोल्या चाहिँ के हो?
तपाईँको चाहिँ गल्ती
कतिपयले त मनकै कुरा त्यही बोल्या हो भन्छ। त्यही हो त, राष्ट्रमा जानु भने भ्रष्टाचार गर्ने जानु हो त। होइन, म चाहिँ दार्जिलिङमा सुशासन कायम गरेर भ्रष्टाचार गर्न आएको हुँ भनेर भन्नुभयो, तर भोलि चिप्लियो भनेर त्यहाँको अध्यक्ष रविले सच्याउनु भयो।
होइन, रविजीले नै माइक खोसेर चाहिँ अरूले भन्छन्, अब आशिकाले भन्नुहुन्न भन्ने हो।
तर आशिकाले पनि पछि स्ट्यान्डमा त दोस्रो दिन त माफी माग्नुभयो नि, मैले गलत भनेछु भन्नाले, गलत भनेछु भन्दा पनि मैले त्यो भन्नु खोजेको होइन, त्यहाँ अन्त्य भन्ने शब्द रहेनछ भन्ने हिसाबले भन्दै हुनुहुन्थ्यो।
त्यो सच्याउनु चाहिँ। अब यसमा चाहिँ म के जोड्छु भने यो हामी यो जस्तो सनातन धर्ममा धेरै जस्तो ओमको तपाईँको चाहिँ धेरै कुरा आउँछ क्या। कुनै पनि मन्त्र जप्नुभन्दा अगाडि ओमको आउँछ नि, अ उ म।
ओहो।
अब पछाडिबाट हेर्नु भने जे मनन गरेको हुन्छ त्यही उच्चारण हुन्छ क्या, जे उच्चारण हुन्छ त्यही आचरण हुन्छ क्या ओमको अर्थ। भने जस्तै मननमा थियो, मनमा भित्र थियो, फ्याट्टै बोलिहाल्यो।
ए ए त्यो पो हुन
अब सच्याउनेतिर लाग्नुभयो, माफी नै माग्नुभयो, त्यस्तै हो।
भयो, त्यही हो होइन, मनको कुरा चाहिँ त्यही हुनसक्छ।
त्यही हो, सेम फ्याट्टै बोलिदिनु। जस्तो तपाईँले भन्नु न, म यो बोल्दिनँ भनेर तपाईँ बनाउँदै जानुभयो कुरो चाहिँ सोद्धाखेरि एकछिनको लागि यहीँ बोल्दा पनि, तर भित्री मनमा चाहिँ होइन यो चाहिँ यो यस्तो हो, यो यस्तो भन्दाखेरि बोल्ने बेलामा फ्याट्टै आइदिन्छ, सत्य कुरो चाहिँ त्यहाँ आउँछ क्या।
भने नि त्यो चाहिँ आउँछ अगाडि। सही, आशिकाको पनि त्यही भएको हुनसक्छ।
त्यही सेम सेम, किनभने देखिहाल्यो नि त्यहाँ। तपाईँको हेर्नु न, उहाँहरू भनेको तपाईँ पुँजीपतिहरूको पार्टी हो, उहाँहरूको भिजन के त, मिसन के त, डेस्टिनेसन के हो त?
होइन, अहिले त ल्यायो नि त
यति वर्षमा यो यसो गर्छु भनेर भन्नु पर्यो नि त।
12 लाख 5 वर्षमा रोजगारी, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग, $3,000 प्रति व्यक्ति आय बनाउने कुरा, जिडिपी 100 खर्ब डलर पुर्याउने।
अब डलरको कुरा सुन्नुहोस् है, जब डलरको कुरा आउँछ, भारूको कुरा आउँछ भनेपछि त्यहाँ बुझ्नुहोस् न सञ्चालित हो कि होइन।
ए ए ए डलरमा हो।
उहाँहरूले अहिले खर्च गरिरहनु भएको छ नि स्कुल स्कुलमा, त्यो तपाईँको विद्यार्थीहरूले पनि तपाईँको कतिपय तपाईँ चाहिँ देख्नुभयो होला, हाम्रो साथीहरूले भिडियो पनि खिचाएको छ, बच्चाहरूले घन्टी हल्लाउँदै भोट केमा घन्टीमा भनेपछि अब जस्तो तपाईँको चाहिँ हर्कजीकोमा त्यहाँ चाहिँ केही हाम्रो टी सर्ट लाएर बच्चाहरू हिँडे होला बाबुआमासँग, अब त्यहाँ तपाईँ निर्वाचन आयोगले चाहिँ आचार संहिताको चाहिँ उल्लङ्घन भयो भनेर चाहिँ बोलाइयो नि त, लिखित जवाफै दिनु पऱ्यो नि त। अनि उहाँहरूले चाहिँ त्यो लागु नहुने। अनि यहाँ भनेको छ कि अहिले पनि तपाईँको चाहिँ फोन गर्दाखेरि कसैलाई तपाईँको चाहिँ यो उम्मेदवारहरूलाई कसैले धम्क्याएमा, लोभ देखाएमा, दायाँ बायाँ गरेमा हामीलाई सम्पर्क गर्नु होला निर्वाचन आयोगमा भनेको छ। त्यस्तो त कति भएछ छ नि।
अनि
अनि यिनले यो निर्वाचन आयोगले कसलाई कारवाही गर्छ? म तपाईँको चाहिँ दर्जनौँ नाम दिन्छु, गर्न सक्छ यिनले? त्यो भन्ने मात्रै हो क्या, त्यो मोबाइलमा भरिदिएछ सिद्धियो, यस्तै हो। त्यस कारणले गर्दाखेरि मैले भनेको यो निर्वाचन निर्वाचन जस्तो छैन।
हर्क साम्पाङ कस्तो नेता हो भन्नुहोस् त तपाईँले।
हर्क साम्पाङ कस्तो भनेदेखि अब तपाईँको चाहिँ यो चिप्लोमेसी नभएको, डिप्लोमेसी कम भएको, खरो होइन, कतिलाई रुखो पनि लाग्दो होला, तर सत्य र तथ्यमा आधारित भएर बोल्ने व्यक्ति हो।
चिप्ले मेसी भनेको गुलाम गर्न नजान्ने भन्नु खोज्नु, सिधा सिधा बोलिदिने होइन, मन लागेको कुरा फ्याट्टै भनिदिने, चाकडी गर्न नजान्ने।
सलामी मलामी गुलामीमा छैन, सिधा जे देख्यो ठ्याक्कै कन्ट्रोल गरेर बोल्नुपर्ने कुराहरूलाई पनि एउटा डिप्लोमेट्स तरिकाले लानुपर्ने, रणनीतिक हिसाबले लानुपर्ने, कार्यनीतिक हिसाबले लानुपर्ने, त्यो नभएर फ्याट फ्याट भनिदिने त्यो खालको हो होइन। तर अब भोलि चाहिँ तपाईँ अब म आउँदैछु, जब सांसद हुन्छ नि अनि मन्त्री बनिन्छ होला, प्रधानमन्त्रीको दाबी गर्नुभएको छ, त्यहाँ सुधार नभइकन त हुँदैन।
त्यसमा सुधार चाहिँ हुनुपर्छ त्यसो भए, त्यो चाहिँ सुधार हुनुपर्छ त्यसो भए।
किनभने भोलि त राजदूतहरूसँग भेट्नुपर्ने हुन्छ, विदेशी तपाईँको चाहिँ राष्ट्र प्रमुखहरूसँग चाहिँ भेट्नुपर्ने हुन्छ होइन। राम्रै अब मत आयो, सरकार चलाउने उसमा पुगेपछि त तपाईँ जेनेभाको उसमा पनि भाषण गर्न जानुपर्ने हुन्छ, अनि अहिलेको जस्तै बोलेर त हुँदैन नि त। त्यस कारणले उहाँले पनि सिक्दै जानुहुन्छ। अहिले जुन पार्टीको चाहिँ तपाईँको एकदम थोरै छोटो समयमा यो ठुलो पार्टी भएको छ, मास बेसको पार्टी। हिजोको दिनमा तपाईँको चाहिँ उहाँ तपाईँको चाहिँ स्वतन्त्रबाट चाहिँ मेयर हुनुभयो, पार्टी संरचना बुझ्नु भएन। आज अब बिस्तारै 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 गर्दै जस्तो तपाईँको चाहिँ के हुन्छ भने सांसद मन्त्री भएपछि नि तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयमा महाशिष्टाचार पाल भनेर राखेको हुन्छ क्या, खाना कसरी खाने, पानी कसरी पिउने, अरू तपाईँको चाहिँ ड्रिङ्क्सहरू कसरी लिने, विदेशी पाहुनेहरू, त्यो सबै सिकाउँछ नि।
हो
हो त्यस्तै उहाँ पनि सिक्दै जानुहुन्छ।
हो। बालेन शाह कस्तो नेता हो?
बालेन शाह अब यसो हो, अब सर भन्यो भने त मेरै घरको इन्जिनियर पनि हो होइन, बालुवाखानीमा उहाँले नै गरिदिन्छ।
ए हो हो।
म त बालेन्द्र कुमार शाह लेख्नुभयो रहेछ, मैले बालेन शाह नै भनिनँ।
ए हजुर।
पछि अब ठेकदारले भन्यो होइन तपाईँ घरको चाहिँ इन्जिनियर हो भन्नुभयो, मेयरमा उठ्दै गर्दै मैले चिनेको थिएँ।
ए ए ए तपाईँकै घरको इन्जिनियर बालेन शाह?
हजुर हजुर, यस उहाँको सिग्नेचर घर ठिकै छ, अलिअलि छ त्यो दायाँ बायाँ।
तपाईँकै घर बालेन शाहले बना? ए राम्रो बनाउनु भएको छ घर चाहिँ? ए
अब उहाँले हेर्ने भन्दा त्यो तपाईँ चाहिँ सहायक अब तपाईँको चाहिँ ऊ, अनि अर्को कुरो तपाईँ ठेकदारहरूले बनाउने हो नि त, त्यहाँ इन्जिनियरहरूले त त्यो एप्रुभ गर्ने हो।
ए भने चाहिँ इन्जिनियर मात्रै हो बालेन शाह? होइन, नक्साङ्कन उहाँले गर्नुभयो होला त्यसो।
नक्सा अब तपाईँको अर्को इन्जिनियर लान्छ, उहाँले सिग्नेचर गर्ने हुन्छ अथवा आफैले पनि खट्नुहुन्छ।
ए तपाईँको घर बालेन शाहले बना।
हजुर, त्यस कारणले गर्दाखेरि
अब फर्दर परिचय गरौँ न, उहाँ जस्तो राजसभाको वरिष्ठ नेता भाइ प्रधानमन्त्री भनेर अगाडि सारिएको छ, उहाँ कस्तो नेता हो तपाईँले चिन्दाखेरि?
अब पढे लेखेको चाहिँ हो होइन, एउटा तपाईँको इन्जिनियर सम्बन्धी त्यो सम्बन्धीको राम्रो पनि हुनुहुन्छ, तर देशै हाँक्नको लागि देश चलाउनको लागि त्यति मात्रै चाहिँ प्राप्त हुँदैन, राजनीतिक ज्ञान हुनुपर्छ।
हजुर।
राजनीतिक ज्ञान उहाँमा पनि कमी छ एकदमै।
कमी छ होइन?
उहाँ तपाईँ प्रोफेसनल पोलिटिसियन हुनु पऱ्यो नि, तब मात्रै देशलाई चाहिँ सबैलाई मिलाएर लान सक्छ क्या। अहिले तपाईँको व्हिपले, तपाईँको सामाजिक सञ्जालले अथवा भनौँ न त सञ्चालितहरूले बनाउन खोजेको छ नि, त्यो भोलि काहीँ न काहीँ गएर चाहिँ एक्सिडेन्टमा पर्छ, त्यो दीर्घकालीन हुँदैन। एकछिनको लागि मान्नुहोस्, बालेनजी नै प्रधानमन्त्री भयो भने 2 वर्ष पनि टिक्दैन, त्यो खालको जबरजस्ती वर्षौँसम्म लैजाला होइन भने त्योभन्दा माथि जान सक्दैन।
ठिक छ। अब अहिले अब जस्तो अलिकति विश्व राजनीतिको पनि कुरा गरौँ, हेर्नु त अब जस्तो तपाईँको पार्टी अध्यक्षले माटो, देश, राष्ट्रियता भन्ने कुरा निरन्तर आवाज उठाइराख्नु भएको छ।
हजुर,
विदेशीको आशमा बसेर सुरक्षा अरूलाई जिम्मा दियो भने आज कतार, बहराइन होइन, अनि कुवेत, साउदी अरेबिया दुबईको हालत जे छ त्यही स्थिति आउँछ। एमसिसी भन्दै एसपिसी, अहिले त इन्डो पेसिफिकको कमान्डको कमान्डर पनि केही हप्ता अगाडि आए, दलाई लामाका विशेष दूतहरू आइरहेका छन्। भनेपछि यो एमसिसी भनेको चाहिँ गलत नै रहेछ भन्ने हिसाबले बुझ्ने कि अथवा कसरी बुझ्ने? यो जसरी तपाईँहरूले उठाउनु भएको छ एमसिसी गलत हो, तिमी नयाँ भन्नेहरूले किन गलत भनेर आवाज उठाउन सकेनौ, बोल्न सकेनौ भनिराख्दाखेरि यो यता अब शनिबार बिहानै अमेरिकाको साथ पाएर इजरायलले जसरी इरानमा हान्यो, इरानमा अब भनौँ आक्रमण गर्यो, त्यसको जवाफी प्रत्याक्रमण गर्दाखेरि अहिले खाडी क्षेत्र अशान्त बनेको छ। यो क्षेत्रीय युद्ध हुँदै विश्वयुद्धसम्म अब भनौँ न त्यतातर्फ पनि जान सक्ने चिन्ता छ। कसरी यो एमसिसी यताको कनेक्सनलाई कसरी हेर्नुभयो तपाईँले?
यसो हो, उहाँहरूको तपाईँको चाहिँ जस्तो अहिले गल्फ कन्ट्रीको अथवा इरानको अलिकति छुट्टै पाटो हो।
ओहो,
अब हुन त यही अब तपाईँको त्यो पाटो त्यहाँ चाहिँ तपाईँको मुस्लिम कन्ट्रीहरूलाई चाहिँ तपाईँको चाहिँ एकदमै कमजोर बनाउनु हो, त्यो अमेरिकाको दादागिरी पनि हो।
तर कुनै कुनै हिसाबले कनेक्सन त होला नि।
यो हिटलर शैलीभन्दा पनि चर्को हो क्या। अरूलाई आतङ्ककारी देखाएको छ, शक्तिविहीनहरूलाई, शक्तिशालीहरूलाई आतङ्ककारी भन्नु पऱ्यो नि त, रुसलाई भन्न सक्नु पऱ्यो, चाइनालाई भन्नु पऱ्यो नि त, होइन, कोरियालाई भन्नु पऱ्यो नि त, उत्तर कोरियालाई।
हो हो
जो निर्दोष छ त्यसलाई आतङ्ककारी भन्ने। तपाईँको इराकमै भन्नुहोस् न, बुसले के गर्यो भने यो आतङ्ककारीको नाइके हो, अथवा ओसामा रासायनिक हतियार छ, अथवा तपाईँ ओसामा बिन लादेन त्यो भन्यो।
हो हो होइन, रासायनिक हतियार छ, के के परमाणु बम बनाएको छ, के के भन्यो लास्टमा केही पनि।
अनि तपाईँ मारिसकेपछि अब तपाईँको चाहिँ इराकको चाहिँ राष्ट्रपति सद्दाम हुसेनलाई फाँसीको तख्तामा चढाइसकेपछि अनि राष्ट्र यो संयुक्त राष्ट्रले दिएको प्रतिवेदन अनुसार अनि त्यो यो सबै कुरालाई हेरेर लास्टमा बुसले we are sorry भन्यो, अमेरिकनले सरी माग्यो, जबकि त्यहाँ 2-4 लाख मान्छे नै मारिसकेको थियो।
हो हो हो
अनि सरी भन्दैमा त्यो 2-4 लाख मान्छे जिउँदो हुने हो र?
हो
तहस नहस गरिदियो नि त, जबकि आणविक तपाईँको हात हतियारै छैन भनेर ऊ आफैले पुष्टि गर्यो।
हो
अनि उसले चाहिँ जे गर्दा पनि हुने, यो अमेरिकाको आतङ्क हो, होइन। त्यस कारणले गर्दा अब सोध्ने बेला आइसकेको छ, यो तपाईँको घटना घट्नु हुँदैन थियो।
हो
यसमा चाइना, इन्डिया, तपाईँको रुसले पनि त्यत्तिकै तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ अमेरिकाले अब अवशिष्ट जुन शक्ति प्रयोग गरेको छ नि, भिटो पावर युज गरेको छ नि, उहाँहरू पनि तपाईँको चाहिँ त्यहाँ त तपाईँको चाहिँ युएनको चाहिँ तपाईँको चाहिँ सदस्य हो नि त, शक्ति राष्ट्रहरूको।
हो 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 मेम्बर स्टेटहरू हो
उहाँहरूले यो घटनालाई घट्नुभन्दा अगाडि नै तपाईँको चाहिँ उहाँहरूले त्यो लबिङ गर्नुपर्छ।
भन्नाले के छ भोलि?
एकातिर त तपाईँको चाहिँ इरानलाई तपाईँको चाहिँ उहाँ चाहिँ बोलाइयो वार्तामा, वार्ता गरायो, वार्ता गर्दा गर्दै तपाईँ झुक्क्याएर हान्यो नि त, यो चाहिँ गलत हो नि त। यो तपाईँको
चाहिँ अमेरिका चाहिँ आफू शक्तिशाली बन्ने तर अरूलाई चाहिँ शक्तिशाली बनेको देख्न नचाहने होइन?
होइन, त्यो पनि तपाईँको कसरी शक्तिशाली भएर पहिलो कुरो हो। आर्थिक रूपमा तपाईँको हात हतियार सुन्नु न,
शक्तिशाली भएर त अनि सुतिरहेको श्रीमतीसँग सुतिरहेको भेनेजुएलाको राष्ट्रपतिलाई रातारात अपहरण गर्यो
त्यसरी लानु भनेको त्यो त कायरै हो नि त, होइन, मध्यरातमा।
मध्यरातमा होइन, थाहा नपारे त्यो जाल बिछ्याएको होइन, सिधा भिड्न नसक्ने अनि लुकेर
अनि उसले चाहिँ त्यहाँ के चाहिँ गर्यो र? त्यो त लुकेर तपाईँको अब चोरी निकासी तरिकाले त्यो गर्नु राम्रो होइन क्या।
होइन। अब एमसिसी सन्दर्भ जाउँ न, एमसिसी किन घातक छ भनिदिनुहोस् न।
अमेरिकाले त सबै एकैछिन, अमेरिकाले त सबैलाई सन्तुलन मिलाएर लानु पर्थ्यो, उसलाई त त्यसै पनि त शक्तिशाली राष्ट्र नम्बर 1 हो भनेर मानेको थियो नि त।
हो, त्यसको लिडर हुन्थ्यो।
उसले चाहिँ अभिभावकको रूपमा चाहिँ जुन भूमिका खेल्नु पर्थ्यो त्यो खेल्नु भएन, त्यो चाहिँ गलत हो। त्यो पनि ऊ आफ्नो लागि होइन कि इजरायलको लागि हो, होइन। इजरायलीहरू त तपाईँको चाहिँ हिटलरले खेदेको यहुदीहरू हो नि त, अनि त्यो पनि प्यालेस्टाइनीको आधा देश चाहिँ लगेर चाहिँ इजरायल चाहिँ कायम गरेको छ नि।
हो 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 हो
यो त इतिहासले देखाउँछ, जो कोहीले इतिहासको स्टुडेन्टले भन्ने कुरा हो नि। अब यता आयो तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ त्यहाँको चाहिँ राष्ट्रपतिलाई नै तपाईँको चाहिँ सिधै गोली हानेर मार्नु भनेर चाहिँ त्यो राम्रो होइन क्या, होइन। एउटा चरणबद्ध हुन्छ नि त हो।
सर्वोच्च नेतालाई मारिदियो, आयतुल्ला अली खमेनीले मारिदियो, हेर्नुहोस् त।
एक अर्कामा फाइट पऱ्यो, घोषणा गरेर एक अर्कामा बम ब्लास्ट गर्दै जाँदाखेरि एकले अर्कालाई हान्दै जाँदाखेरि मर्नु त्यो स्वाभाविक हो, युद्धको नियमभित्रै पर्छ, होइन।
हो हो, यो त युद्ध अपराध भयो है, त्यसो भए वार क्राइम भयो।
यो त युद्ध अपराध हो नि त वास्तवमा नै, होइन।
हो।
अनि उहाँले जे गर्दा नि हुने, अरूले चाहिँ तपाईँको केही नै गर्न नहुने, होइन। त्यस कारणले गर्दाखेरि अमेरिकनहरू यसबाट सच्चिनुपर्छ।
अब एमसिसी तपाईँहरूको नजरमा एमसिसी किन गलत छ भनिदिनुहोस् अब।
त्यहीँ अमेरिकामा पनि तपाईँको चाहिँ एकैछिन, त्यहीँ अमेरिकामा पनि ट्रम्पको चाहिँ विरोध भइरहेछ, होइन।
ओहो,
त्यहाँ तपाईँको यदि आयतुल्ला तपाईँको चाहिँ खमेनी चाहिँ गलत थियो भने त्यहाँ इरानमा अहिले तपाईँको चाहिँ आफ्नो राष्ट्रिय झन्डा लिएर चाहिँ तपाईँको चाहिँ रुँदै जनताहरू चाहिँ आन्दोलन गरिरहेछ।
डेमोक्रेटहरूले विरोध गरिरहेछ। हो हो, होइन, इरानको त्यहाँ टेलिभिजन काम गर्ने पत्रकारले रुँदै मृत्युको वाचन गरिरहेछ होइन, आफ्नो।
अनि तपाईँ हामीलाई पनि अलिकति सर सोच्ने भनेदेखि, अलिकति गहिरेर बुझ्ने भनेदेखि तपाईँ होइन, यो अमानवीय हो, होइन, यो मानवता विरुद्धको चाहिँ अपराध हो नि त, होइन।
हो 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 हो
मैले भने नि तपाईँ युद्ध घोषणा गरेर त्यसरी मर्नु ठुलो कुरो भएन, एकअर्कामा मर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ, युद्धको नियमअनुसार हुन्छ नि, यो छलछाम गरेर गर्नु भएन।
यो त छलछाम गरेर होइन। हो।
अर्को आयो तपाईँले सोध्नुभएको एमसिसी।
एमसिसी किन गलत भनिराख्नु भएको छ तपाईँहरूले?
एमसिसी यस्तो हो, अब गलत कसरी भन्दाखेरि संविधानभन्दा माथि होइन, तपाईँको चाहिँ सबै यहाँको चाहिँ बौद्धिक सम्पत्ति चाहिँ सबै अमेरिकाकै हुने भनेको छ।
हो। हो।
अनि उसको विरुद्ध चाहिँ तपाईँको अदालतमा तपाईँको चाहिँ कुनै क्वेसनै उठाउन पाइँदैन होइन, रिटै दायर गर्न पाइँदैन भनेपछि त्यो राष्ट्रघाती हो नि त, जनघाती हो नि त।
हो। नेपालको संविधान हो नि त माथि होइन?
अनि भोलि त्यो एमसिसी मार्फत चाहिँ तपाईँको चाहिँ अहिले जुन सञ्चालित गरेको छ यो जेन्जी आन्दोलन पनि, जेन्जी आन्दोलन जस्तै तपाईँको चाहिँ इरानमा नि गर्न खोजेको थियो, तर त्यहाँ सफल भएन।
ओहो, भएन, यो अगाडि त आन्दोलन त भयो नि।
नभएपछि अनि तपाईँको चाहिँ यो लुकी चोरी गरेर वार्ताको नामबाट चाहिँ ध्वस्त गर्यो नि त होइन।
हो।
त्यस्तै तपाईँको यहाँ चाहिँ तपाईँको डिप स्टेटको कारणले पनि नेपालमा सफल भयो। अब सफल भइसकेपछि तपाईँको चाहिँ त्यो उनीहरूको समर्थितहरूलाई चाहिँ अगाडि बढाइरहेछ, डलर यहाँ चाहिँ अरबौँ खर्च गरिरहेछ। त्यो हामी चुनावमा कसले कति खर्च गरेको छ भनेर त्यो सहजै अनुमान गर्न सकिन्छ होइन। कसले कस्तो गाडी चढेका छन्, कुन टाइपले हिँडेका छन्, कति खर्च गरेर चाहिँ तपाईँको चाहिँ विद्यार्थीदेखि लिएर चाहिँ तपाईँको चाहिँ यहाँका चाहिँ सबै तपाईँको यो भनौँ न सवारी साधनदेखि लिएर कसलाई कति खर्च गरिरहेको छ त्यसबाट पनि हामीले चाहिँ सहजै अनुमान गर्न सक्छौँ।
होइन, अहिले जस्तो खाडी क्षेत्रहरूमा जो
एक दोस्रो कुरो चाहिँ एमसिसी भोलि लागू गर्दै जाँदाखेरि तपाईँको चाहिँ इन्डो पेसिफिक पनि आउँछ होइन।
एसपिपी आउँछ होइन,
तपाईँको चाहिँ आइएसएस लगायतदेखि लिएर धेरै कुरा छ।
एसपिपी आउँछ।
त्यो आउनु भनेको भोलि चाइना र इन्डियालाई एकदमै तपाईँको हाम्रो त छिमेकी हो नि त जे भए पनि होइन। तपाईँको चाहिँ भोलि तपाईँको हामी त इन्डियासँग कतिपय तपाईँको चाहिँ सीमाको सुरक्षासँग चाहिँ वार्ता गर्नुपर्ने हुन्छ, शान्ति सम्झौता हुन्छ, तपाईँ चाइनासँग गर्नुपर्ने हुन्छ।
हो।
अनि यो दुइटालाई नै चिनाउनलाई चाहिँ एमसिसी यहाँ ल्याउन खोजेको नि त। अहिले इन्डियाले नबुझ्नु होला, उहाँले भन्नु होला इन्डो पेसिफिकको चाहिँ स्ट्राटेजीमा चाहिँ हामी पनि छौँ भन्नु होला।
हो। हो।
अब अमेरिकाले तपाईँको इन्डियाको नजरबाट हेर्दैन क्या, डाइरेक्ट ऊ चाहिँ यहाँ हस्तक्षेप गर्न खोज्छ।
हो।
अनि त्यस कारणले गर्दाखेरि भोलि अब चाइनाले जसरी ताइवान चाहिँ आफ्नो पकडमा लिँदैछ, त्यसको विरुद्धमा तपाईँको चाहिँ यहाँ नेपाललाई चाहिँ सैनिक अखडा बनाउने सम्भावना छ।
हो।
अनि
मान्छे अमेरिकाले नि भोलि एमसिसी एसपिसी पास गर्दै जाँदाखेरि एसपिसी होइन, स्टेट्स पार्टनरसिप प्रोग्राम भन्नाले सुरक्षा रणनीतिको अङ्ग नेपाललाई नै बनायो भने यहाँ उसको अमेरिकी सेना पनि आउन सक्छ। फेरि अनि चिन विरुद्ध गतिविधि हुँदा चिनले सिधै नेपालमा रहेको अमेरिकी बेसमाथि आक्रमण गर्दा नेपालको भूमिमाथि आक्रमण हुन्छ नि त होइन, त्यो खतरा हुन्छ होइन।
आइहाल्छ नि, सिधै हुन्छ त।
आज बहराइन दुबई कतारहरूको हालत जति हुनसक्छ।
तपाईँको इन्डियाले तपाईँको चाहिँ आक्रमण गर्यो भने नेपाललाई नै घाटा हो। चाइनाले नेपाललाई तपाईँको चाहिँ त्यो अमेरिकन बेस क्याम्पलाई चाहिँ आक्रमण गर्दाखेरि नेपाललाई नै घाटा हो क्या।
ओहो।
अहिले जस्तो दुबईमा तपाईँको चाहिँ अब होइन बहरेनतिर कतारतिर जसरी इरानले आक्रमण गरेको छ नि अमेरिकन बेसमा, तर घाटा त तपाईँको चाहिँ त्यो देशहरूलाई हो नि त होइन। त्यस कारणले गर्दाखेरि यो एमसिसी घातक हो। त्यस कारणले मैले यो चुनावले भोलि एमसिसीदेखि लिएर अमेरिकाको चाहिँ सैन्य अखडा पनि माग्न सक्छ नि त। उसले जिताइसकेपछि, उसले केही गरिसकेपछि संसदमा त उनीहरूकै तपाईँ बहुमत हुन्छ।
ओहो।
जसरी तपाईँको चाहिँ हिजो चाहिँ सिक्किम चाहिँ संविधान सभामा सबैभन्दा चाहिँ बढी सिट ल्याउनेहरूमा तपाईँको चाहिँ भारत समर्थितहरू थियो, रको समर्थनमा भएको थियो नि। अनि उनीहरूले सजिलैसँगले चाहिँ त्यो संविधान सभाको चाहिँ चुनाव पछाडि पहिलो तपाईँको संसदले नै सिक्किम चाहिँ इन्डियामा विलय गर्ने भनेर निर्णय गर्यो नि। भोलि त्यो पनि त हुनसक्छ नेपालमा। यो त तपाईँको फिजीकरण गर्दै सिक्किमीकरणमा चाहिँ लैसकेको छ नि त। त्यस कारणले गर्दा अब राष्ट्रवादीहरूले बुझ्नुपर्ने दिन आएको छ। यो लडाइँ भनेको तपाईँको राष्ट्रवादी र तपाईँको राजनीतिक लाइनका तपाईँको जस्तो यो राष्ट्रघाती जनघाती जुन चाहिँ विधेयकहरू चाहिँ पारित गर्न खोज्दैछ, त्यस्ता खालका तपाईँ परियोजनाहरूमा चाहिँ साइन गर्न खोज्दैछ, त्यस्ता विरुद्धको लडाइँ हो नि त यो त। यो त दुई पक्ष छ। अब तपाईँ ध्रुवीकरणमा गइसकेको छ, विश्व नै ध्रुवीकरणमा गइसक्यो भनेपछि अब नेपाल पनि तपाईँको चाहिँ ध्रुवीकरणमा चाहिँ नेपालको जनता पनि जानुपर्ने अवस्था छ। अब यो देश जोगाउनको लागि जनताको तपाईँको चाहिँ यो जुन सर्वम सत्ता छ यसलाई तपाईँको मेन्टेन गर्नको लागि तपाईँ राष्ट्रवादीहरू एक हुनैपर्ने हुन्छ। हामी के भनेको छौँ भने स्वाधीनतामा, स्वाभिमानमा र आत्मनिर्भरतामा यो देशलाई लानुपर्छ। त्यो भनेको श्रम मार्फत जानुपर्छ, उत्पादन गर्नुपर्छ, अनि उद्योग धन्दा चलाउनुपर्छ, यहीँ रोजगार। अहिले जस्तो भनौँ न तपाईँ इरानमा आक्रमण गर्ने बित्तिकै त्यहाँ गल्फ कन्ट्रीमा इरानले जुन आक्रमण गरेका छन्, अब हाम्रो युवाहरू जति नेपाली युवाहरू रोजगारको लागि गएको छ नि 20-25 लाख भनौँ न, 20-25 लाख होला।
19 लाख जति रहेछ झन्डै, 19-20 लाख। हो हो
अनि ती 20-25 लाख चाहिँ तपाईँको चाहिँ फर्किने बित्तिकै यहाँ चाहिँ उसले के पाउने त?
हो,
अनि त्यहाँदेखि दण्ड हिंसादेखि लिएर चोरी चकारी दुनियाँ चाहिँ तपाईँको चाहिँ अपराधहरू चाहिँ घट्न सक्छ नि होइन?
भने नेपाललाई सिधै असर पर्छ भने चाहिँ राष्ट्रवादी शक्तिहरू अब एक हुनु पऱ्यो होइन।
हो, एक हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले तपाईँको चाहिँ त्यो युद्धले हामीलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ असर पारेको छ हाम्रो नेपाली दाजुभाइ जो रोजगारमा।
हस्, यो मात्र।
र पनि तपाईँहरू पनि नआत्तिकन अब आफ्नो अब त्यो रणनीति बुझेर होइन, तपाईँ काम मात्रै होइन कि तपाईँ ज्यान जोगाउनेतिर पनि लाग्नुपर्ने हुन्छ। र नेपाल सरकारले पनि त्यसलाई चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ रेस्क्युहरू दिनुपर्ने हुन्छ, फ्लाइटहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँ दीर्घकालीन हुने रहेछ भने त ल्याउनु पऱ्यो नि त, सेभ गर्नु पऱ्यो, यो राज्यको दायित्व हो, सरकारको दायित्व हो। त्यस्तै गरेर जति पनि तपाईँको चाहिँ देशमा विदेशबाट चाहिँ हेरिरहनु भएको तपाईँको च्यानल मार्फत म के भन्न चाहन्छु भने अब राष्ट्रवादीहरूलाई सहयोग गर्नुहोस्। र अझ भन्देखि हामी चुनावमा लडिरहेको छौँ, माटो चुनाव चिन्हमा चुनाव भए पनि नभए पनि यो हुन्छ भन्ने ग्यारेन्टी छैन। यो लास्ट आवरमा पनि तपाईँको यो चाहिँ तपाईँ चुनाव सर्न पनि सक्छ, अथवा तपाईँको चाहिँ अर्को सरकार बनाएर तपाईँको चाहिँ चुनाव सार्ने, अथवा भनौँ न तपाईँको संसद बिउतिन पनि सक्छ। त्यस कारणले गर्दा भए पनि नभए पनि हामीलाई साथ सहयोग समर्थन गर्नुभएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार। ल।
नमस्कार।